प्यारा राजधानीवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गरेपछि यस देशका मालिक हाम्रा देवी देवता समान इलामदेखि पश्चिमको दोधारा चाँदनीसम्म पुगेर आज यहाँ आइपुगेका छौँ। आज यहाँ राजधानीमा छिर्दाखेरि तपाईहरूको यो अपार उपस्थिति, तपाईहरूको यो सद्भाव देखेर हामी अत्यन्त हर्षित र गौरवान्वित भएका छौँ। तपाईहरू सबै देवी देवताहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सादर अभिवादन व्यक्त गर्न चाहन्छु। हामी देशभरि भन्दै हिँडेका छौँ र आज यहाँ पनि भन्न चाहन्छौँ, देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हामीले सामान्य आँखाले हेऱ्यौँ भने देश ठिकै चलेको जस्तो देखिन्छ, कहीँ गोला बारुद चलेको छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त चलेको छ नि भन्ने जस्तो देखिन्छ। तर फेरि पनि भन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। देश इतिहासकै एउटा कठिन क्षणबाट अगाडि बढिराखेको छ। हामीले त्यसलाई ठिक ढङ्गले अनुभूत गर्न सकेनौँ, देखिन थालेका छौँ। त्यसको बारेमा पूर्ववक्ता नेताहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। आज हामीले देशमा जबरजस्त गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ? आज यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताको मुठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीको 3 करोड पुगेको छ भन्न पनि अहिले तथ्याङ्क विभाग स्वीकार गरिराखेको छैन। अस्ति प्रारम्भिक प्रतिवेदनमा कति भन्यो, 2 करोड 92 लाख कति भन्दै थियो। जे होस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर काटेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा पसिना बगाउन बाध्य छन् र वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा रगत पसिना बगाउन बाध्य युवाहरूको सङ्ख्या यहाँ कसले हिसाब राखेको होला भने देशको अवस्था के हो सोझै अनुमान गर्न सकिन्छ। के कुराको सङ्केत हो? नोट कहाँ गयो होला? नोट ब्याङ्कमा नहुनुको अर्थ कहाँ गयो होला?
बिजी छु हौ म।
मान्छेहरू भन्छन्, जान्नेहरू भन्छन्, नोट काला व्यापारीहरू र 31 वर्षदेखि यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जनतालाई कैद गरेर झुक्क्याएर शासन गर्ने नेताहरूको घरमा थन्किएको छ भनेर भन्छ।
बिजी छु कि अहिले कल गर्छु नि सर, यहाँ खिचिरहेको छु कि।
कहाँ गयो नोट? गैर आवासीय नेपालीहरूलाई खाता खोलिदिनु पर्यो, पैसा जम्मा गरिदिनु पर्यो भनेर। आज डलर सकिँदै गयो, विदेशी मुद्रा सकिँदै गयो, कतैबाट आउन छोड्यो, भएको खर्च भएर सकिन लाग्यो। अब यही अवस्था हो भने अब धेरै समय धान्न सक्दैन भनेर सरकार भनिराखेको छ। तर त्यो सरकार अहिले पनि जनताका अत्यावश्यकीय वस्तुहरू मात्रै खरिद गर्ने अथवा भित्र्याउने आयात गर्ने भन्नेमा लाग्नुको बदला सुपारी जस्तो तस्करीको लागि प्रयोग गर्ने वस्तुहरू आयातको लागि छुट दिइराखेको छ र सुविधा दिइराखेको छ। देश लुट्नको लागि यो सरकार आफ्नो निर्णयहरू त्यही ढङ्गले अगाडि लगिराखेको छ। एउटा उद्योग खोल्न सकेनन्, यिनीहरू त असफल भए। यिनीहरू असफल हुँदाखेरि हामीलाई कुनै पीर चिन्ताको विषय होइन, उनीहरू असफल हुँदा हामीलाई कुनै दुःखको विषय छैन, तर देश असफल बनाउन लागे, देश असफल बाटोमा गयो, त्यो हाम्रो चिन्ताको विषय हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको महाधिवेशनमा काङ्ग्रेस, एमाले, माओवादी असफल भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जिम्मेवारी लिनुपर्छ भनेर हामीले नेतृत्व परिवर्तन गरेर नवीन राप्रपा बनाएर तपाईहरूको बीचमा हामी आएका छौँ। हाम्रा अग्रजहरूको आशीर्वाद, तपाई जनता जनार्दनको साथबाट सङ्कटमा परेको यो देशलाई त्राण दिने, मुक्त गराउने सङ्कल्पका साथ हामी तपाईहरूको बीचमा आएको छौँ। एकचोटि साथ र सहयोग दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। आज देशको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार कति व्याप्त छ त्यो मैले भनिराख्नु पर्दैन। आज देशमा कुनै उद्योगीले उद्योग खोल्न खोज्यो भने तपाईले राम्रो काम गर्न लाग्नु भएछ, तपाईको काम आजै हुन्छ र तपाईलाई कहाँ कहाँ असुविधा हुन्छ हामी सहयोग गर्छौँ भन्नुको बदला कसैले उद्योग खोल्न खोज्यो भने यी ठुला भन्ने पार्टीका नेताहरू र तिनका कार्यकर्ताहरू गाउँघरमा के गर्छन् र माथि सरकारमा बस्नेहरू के गर्छन् तपाईहरूलाई थाहा छ। हरेकलाई त्यो उद्योगमा अंश चाहिन्छ, सेयर चाहिन्छ। कसैले त्यो सबै गरेर खोल्यो भने पनि सबैले त्यहाँ युनियन खोलेर सबैले दुःख दिएर त्यो उद्योग बन्द गराएरै छोड्छ। आज कोही उद्योगहरू, सरकारी उद्योगहरू निर्णय गरेर बेचेर खाए, कुनै उद्योगीले मेहनत गरेर आँट गरेर खोलेको थियो भने पनि त्यसलाई निचोरेर बन्द गर्न लगाए। देशको अवस्था यस्तो छ। आज यो देशमा कुनै करदाताले कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ भनेपछि देशको अवस्था के छ? अनि यो सामान्य अवस्था हो? एउटा आमाले छोरा जन्माएर बल्ल छोरा हुर्कियो भनेको भोलिपल्ट आफ्नो काख रित्तो पारेर परिवार पाल्नको लागि छोरालाई अरबियनको नोकर हुन पठाउनु पर्ने बाध्यकारी स्थिति छ। देश दिनको 1500 भन्दा बेसी हाम्रो भाइ छोराहरू देश छोडेर जान बाध्य छन्। अनि झन्डै आधा दर्जनको सङ्ख्यामा एउटा सपना बोकेर गएका ती युवाहरू काठको बाकसमा प्याक भएर फर्केर आइराखेका छन्। सारा युवाहरूलाई विदेशीको नोकर हुन पठाउने अनि देश चलाएको छु भन्नेहरूलाई कहिलेसम्म साथ दिने? पाउँदाखेरि पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैन, जनतामा आशा जगाउँदैन भने त्यसैलाई फेरि साथ दिइराख्नु भनेको त्यो गल्ती काममा आफू पनि सहभागी हो। काङ्ग्रेस, एमाले, माओवादीको आलोचना गर्न चाहन्न, तपाईँहरूको स्मरणको लागि, तपाईँहरूलाई बुझाउनको लागि मात्रै ती पार्टीहरूको नाम लिन चाहन्छु। अब काङ्ग्रेस, एमाले, माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त?
यिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्ने एउटा मान्छेले एक कार्यकाल होइन दुई कार्यकाल पाउँदा पनि देखाउन सकेन भने तेस्रो कार्यकालमा देखाउँछ? 5 वर्ष 10 वर्षमा देखाउन सकेन भने 11 वर्षमा देखाउँछ? राजेन्द्र लिङ्गदेनले भर्सक यो एक कार्यकालभन्दा अध्यक्ष खाँदैन, कोही राम्रो साथी निस्क्यो भने तैँले राम्रो गर्दैछस् अरू थाम भन्यो भने अरू एक कार्यकालभन्दा खाँदैन। दुई कार्यकालभन्दा बेसी एउटा मान्छेलाई कति दिने हो? 10 वर्ष एउटा मान्छेको लागि पर्याप्त हुने दुनियाँ बनाउन सक्छ, दुनियाँ बदल्न सक्छ। त्यसमा नसक्ने मान्छेले 10 वर्षमा सकेन, अब एकचोटि दिनु न भनेर 11 वर्षमा गर्न सक्छ? त्यस कारणले हाम्रो पार्टीले भनेको छ, अब अरूलाई दोष दिने मात्रै होइन, परिवर्तन आफ्नैबाट सुरु गर्ने भनेर अब हाम्रो पार्टीमा हामी चाहिँ टुङ्गो लगाएर आएका छौँ। पार्टी अध्यक्ष पनि एउटा मान्छेले दुईचोटि भन्दा हुन नपाउने, राप्रपाबाट प्रधानमन्त्री नै भइएछ भने पनि एउटा मान्छेले दुईचोटि भन्दा बेसी हुन नपाउने। कारण मार्फत काङ्ग्रेस, एमाले, माओवादीमा रहेका धेरै दिदीबहिनी दाजुभाइहरूले पनि हामीलाई सुनिराख्नु भएको होला, राप्रपाले के भन्छ भनेर हामीतिर आँखा लगाइराख्नु भएको होला, कान दिइराख्नु भएको होला। मैले गाउँघरमा जाँदाखेरि धेरै काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई भेट्छु, अग्रजहरूलाई भेट्छु। उहाँहरूले भन्नुहुन्छ, राजेन्द्र कुरा तिमीहरूको ठिकै छ, हाम्रो नेताहरूले काम नगरेकै हो, नेता हाम्रो भन्नु मात्रै चोरै हुन्, बदमास हुन्, भ्रष्टाचारी छन्, तर के गर्छौ, तर के गर्छौ राजेन्द्र? हाम्रो बाजेको पार्टी हो, बाउको पालादेखिको पार्टी हो, विद्यार्थीदेखि लागेको पार्टी, हेर यत्रो लेभी तिरियो, पुलिसको कुटाइ खाइयो, यत्रो जेल बसियो, के गर्ने? भोट दिने बेलामा आफ्नो चिन्हभन्दा अर्कोतिर हात जाँदै जाँदैन भनेर भन्नुहुन्छ। हामीलाई समय छैन, हामीले यही यथास्थितिलाई निरन्तरता दिइराख्यौँ भने अब अरूलाई मात्रै दोष दिएर हुँदैन, यो देश बिगार्ने काममा हामी पनि सहभागी भएको ठहरिन्छ। अब यिनै पार्टीलाई भोट दिनु भनेको आफू बिग्रिनु मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यस कारणले त्यो गल्ती नदोहोर्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। म आजकल कल्पना गर्छु, यसो सम्झिन्छु, राप्रपाका साथीहरू थोरै भए पनि आजकल कति आनन्द साथ सुत्नुहुन्छ होला। आहा, मैले सम्झिन्छु, किनभने 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला हामीले यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो तीन तहको सरकार चाहिँदैन भनेर भन्दाखेरि हाम्रो जिब्रो तुतिन सक्ने अवस्था थियो। हामी सामाजिक रूपमा बहिष्कृत भएका थियौँ। दुनियाँमा जातीय छुवाछुत र भेदभाव, बिहे बटुलो जन्ती मलामीमा वञ्चित हुनु परेको थियो। त्यति कष्ट सहेर जोगाएको विचार आज भोट नदिए पनि काङ्ग्रेस, एमाले, माओवादीका मानिसहरूले पनि त्यही ठिक थिएछ, राजा त चाहिने नै रहेछ, हिन्दू राष्ट्र चाहिने नै रहेछ भनेर भन्न थालेको देख्दाखेरि हाम्रो साथीहरूलाई कति आनन्द आइराखेको होला कि हामी ठिक बाटोमा हिँडेको रहेछौँ, देश बचाउने र बनाउने विचार लिएर हिँडेका रहेछौँ भनेर आनन्दले कसरी सुत्छन् होला भन्ने मलाई लाग्छ भने अर्कातर्फ काङ्ग्रेस, एमाले, माओवादीमा भएका देश ठग्ने काममा सहभागी नभएका, काङ्ग्रेस, एमाले, माओवादीमा भए पनि देशलाई माया गर्ने, देश बनेको देख्न चाहने मान्छेहरूलाई रातमा कस्तो ऐठन हुन्छ होला जस्तो लाग्छ। किनभने जब मध्यरात हुन्छ र बिउजन्छ मान्छे, त्यस बेला उसले आफ्नो बारेमा समीक्षा गर्छ, आत्मालोचना गर्छ।
म पनि कहिलेकाहीँ राति छटपटाउँछु, जब दिनमा कोही साथीसँग कुनै कुरामा चित्त नबुझेर झर्कन्छु, फ्याट्टै रिसाउँछु, त्यसबेला मलाई थाहा हुँदैन। तर जब मध्यरात हुन्छ र बिउजन्छु कि मलाई मनमा लाग्छ, आहा म किन रिसाएको होला, म नरिसाएको भए पनि त हुन्थ्यो नि भन्ने जस्तो मलाई लाग्छ र रातभरि निन्द्रा लाग्दैन। मैले त्यत्रो मान्छेको अगाडि उसको मन दुखाएँ भन्ने कुराले मलाई पिर्छ। त्यस्तै गरेर आज काङ्ग्रेस एमाले ठिक गरेको छैनन्, माओवादीले ठिक गरेको छैन भन्ने थाहा पाइ पाइकन त्यो पार्टी र त्यो पार्टीको नेतालाई भोट दिएकोमा त त्यस्तो साथीहरूलाई रातभरि कति पिर हुन्छ होला, कति छटपटी हुन्छ होला, कति ऐठन हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण अब यो धेरै ऐठन नबोकौँ, यो धेरै पिर नबोकौँ, यसले बिमार ल्याउँछ।
त्यो त
हर रात यसरी छटपटाउन थालियो भने आफ्नो क्षति हुन्छ।
अब के गर्नु त? अब संसदमा एकजनाले बोलेको
त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले उखुती लिएर आएको छ, औषधि लिएर आएको छ।
सुन्दैन। अबको चुनावमा मान्छे कतिजना आउँछ, प्रत्यक्षबाट आउन 10 जना जति आउँछ।
अब एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरौँ।
अहिले त्यहाँबाट सांसदले कसरी बोल्दो रहेछ? त्यो त अब त हाल्नु पर्यो हलमा भोट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको कुरा
नोट खोजेर हुन्छ? नोट खोजेर हुँदैन। पहिला गएर पार्टीलाई भोट अनि मात्रै गएर
एउटा पार्टीको कुरा मात्रै होइन, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन।
बस चिसो पानी खाएर भए पनि बाँचिन्छ मान्छे।
र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा भनेको देशको मुद्दा हो, देश बचाउने र बनाउने मुद्दा हो। त्यसकारण कोही काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरू डराएर भाग्नु पर्दैन, आउनुहोस्, जोडिनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। र बाँकी समय यो देश बचाउने र बनाउने अभियानमा सक्रिय सहभागी हुँ भन्ने म आग्रह गर्न चाहन्छु। र अझै बुझ्ने भाषामा भन्न चाहन्छु, जो मैले अहिले दिनमा दर्जनौँ पटक भन्दै आएको छु र आज पनि चाहिँ म यहाँ भन्न चाहन्छु कि अहिले पनि फेरि पनि यिनै विद्यमान पार्टीहरूलाई, अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङ्गमुनि बाल्टी थापेर दुधको आशा गर्नु जस्तो। साँडेको टाङ्गमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ? सिर्कना हाने पनि आउँदैन, सुमसुमे आए पनि आउँदैन। यसलाई त खाना पो पुगेन कि भनेर दाना थपिदिए पनि आउँदैन। यी साँडेको धर्मै दुध दिनु होइन, किन आउँछ? किन आउँछ? उसलाई दुःख मात्रै हुन्छ, त्यो आउँदैन। त्यो बाल्टी थाप्नेलाई पनि दुःख हुन्छ, साँडेलाई पनि दुःख हुन्छ। आज यो पार्टीहरू त्यस्तै बाँझो भइसके। फेरि पनि तपाईँहरूले सुन्नुभएछ, ऋण लिएर देश चलाउने, अनुदान लिएर देश चलाउने नेताहरूले श्रीलङ्कालाई कहाँ पुर्याए? अस्ति हाम्रो ज्ञानेन्द्र शाही भन्दै हुनुहुन्थ्यो, टमाटरको 1 केजी टमाटरको 1800 पुग्यो अरे। अस्ति बबिता बस्नेतले घटना र विचारमा लेख्नुभएको थियो, उहाँको साथी श्रीलङ्कामा हुनुहुन्छ अरे, घरमा पैसा छ अरे, किन्ने चिज छैन अरे। यही बाटोमा अहिले हाम्रो देश गइराखेको छ। यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, अर्थ मन्त्रालयले भनेको, राष्ट्र ब्याङ्कले भनेको, यो देशका बुद्धिजीवीहरूले भनेको। एउटा संजोग परेको छ यो चोटि हामी सडकमै गएर यिनीहरूलाई उल्टाउन हामी बाध्य हुने थियौँ, तर अहिले आवधिक निर्वाचन यही एउटै वर्षभित्र हुँदैछ, तिनटै तहको, स्थानीय तह, प्रदेश, प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। हामी तपाईहरूलाई यी पार्टीहरूले, यी नेताहरूले बेइमानी गरे, यिनीहरूलाई बाटो छेक्नुहोस्, ढुङ्गा हान्नुहोस्, कालो मोसो दल्नुहोस्, आक्रमण गर्नुहोस् भन्न आएको होइन र हामी भन्न चाहँदैनौँ र हामी हिंसामा विश्वास गर्दैनौँ।
स्वतन्त्र छ, आफ्नो भाग्य भविष्यको बारेमा निर्णय गर्न सक्षम छ भन्ने कुरा यसपालि प्रमाणित गरेर देखाइदिउँ। कति भाग्यलाई दोष दिएर बस्नुहुन्छ? मेरो गाउँमा 5 वर्ष अगाडि भोट माग्न जाँदाखेरि खास गरी आजको कचनकवलमा कुनै गल्ती गरेर श्राप पाएर तपाईँले यो दुःख पाएको होइन, गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेकोले तपाईँले यो दुःख पाएको हो भनेर मैले भने। मलाई लाग्छ मेरो निर्वाचन क्षेत्रका मेरा प्रिय आदरणीय मतदाताहरूको व्यथा देशको व्यथा हो। तपाईँ काठमाडौँमै बस्ने मानिसहरूलाई यो उपत्यकावासीका पनि अनेक कथाहरू होलान्। को मान्छे आज खुसी छ? को मान्छे खुसी छ? व्यापारी खुसी छ? कर्मचारी खुसी छ? मजदुर खुसी छ? ट्याक्सी ड्राइभर खुसी छ? किसान खुसी छ? घर बाल लगाएर खाने मान्छे खुसी छ? को मान्छे खुसी छ? सत्तामा बसेर लुटिराखेका केही मुठीभर मान्छे आज काठमाडौँमा बसे भन्नु मात्रै छ। विश्लेषकहरू भन्छन् काठमाडौँ त अहिले कुनै आणविक भट्टीमाथि बसिराखेको अवस्थामा छ, यो कुनै पनि बेला विस्फोटन हुन सक्छ भनेर भन्छ मान्छेहरू, कुनै पनि बेला बर्बाद हुन सक्छ भनेर भन्छ, सबतिरबाट यो खतरामा छ भनेर भन्छ। भनेपछि तपाईँहरू पनि भाग्यलाई दोष दिनुहुन्छ होला, किन नेपालमा चाहिँ एउटा राम्रो नेता जन्मेन, किन नेपालमा चाहिँ एउटा राम्रो भनेर भन्नुहुन्छ होला। तर याद गर्नुहोस्, तपाईँ काठमाडौँवासी उपत्यकावासीहरूलाई पनि म भन्न चाहन्छु, मेरो पार्टीको तर्फबाट भन्न चाहन्छु, दोष ती पार्टी ती नेताहरूको मात्रै होइन, तपाईँको भाग्यको मात्रै होइन, दोष तपाईँको हात। भोट त त्यो गरिबको लागि चाहियो, त्यो सर्वसाधारणको लागि चाहिने हो नेता, जसको कुनै आधार छैन त्यसको लागि हो सहयोग राज्यको, त्यो युवाको लागि हो। तर भोट आएपछि त्यही गरिब भन्ने, त्यही सर्वसाधारण भन्ने, त्यही युवा भन्ने मान्छे बदलिन्छ। तपाईँहरूले याद गर्नुभएको छ? बोइलर र यसोमा सिद्ध्याइदिन्छ, कसलाई दिए भन्ने पनि थाहा छैन, कसलाई दिए भन्ने पनि थाहा पाउँदैन। तर मैले सधैँ भन्ने गरेको छु, चुनाव त्यही गरिबलाई चाहिन्छ, नेता पार्टी त्यही गरिबलाई चाहिन्छ, जबसम्म सही पार्टी र सही नेता चुनिँदैन र पाउँदैन।